नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक विषयवस्तुहरूको कार्यक्रममा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा हामी नेपालको भारत र चीनसँगको सम्बन्ध बदलिदो परिस्थितिमा अब नेपालको कूटनीतिक सम्बन्ध कस्तो रहने त भन्ने विषयमा आजको बहस केन्द्रित रहनेछ। यसै विषयमा आज हामीसँग परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ, पूर्व राजदूत डाक्टर सुरेश राज चालिसे, त्यसैगरी अर्थविद प्राध्यापक डाक्टर पुष्प कँडेल, तीनजना अर्थविदहरूलाई अथवा परराष्ट्रविदहरूलाई स्वागत छ।
धन्यवाद।
डाक्टर चालिसे, डाक्टर श्रेष्ठ र हामीसँग अर्थविद पनि कँडेल हुनुहुन्छ। यहाँहरूसँग आज हामी कूटनीतिक क्षेत्रको सम्बन्धको बारेमा चर्चा गर्नेछौँ। र भर्खरै भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमण भएको थियो। यो कूटनीतिक क्षेत्रका व्यक्तिहरूले यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरेको अवस्था छ। यो भ्रमण अहिले आवश्यक थियो कि थिएन, अथवा यो भ्रमण खुसुक्क गरिएको हो कि अथवा औपचारिक रूपमा गरियो र यसरी भारतको यो भ्रमण हतारमा गरिएको थियो कि अथवा एउटा सरकार जाँदै गर्दा र नयाँ सरकार नआउँदै गरेको अवस्थामा यो भ्रमणलाई विभिन्न कोणबाट हेरिएको छ परराष्ट्र क्षेत्रमा। यो विषयमा नै आज हामी चर्चा गर्नेछौँ। र भारतीय प्रधानमन्त्री मोदीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दुई पटकसम्म औपचारिक रूपमा टेलिफोन सम्पर्क गर्नुभएको कुरा बाहिर आएको छ। यो टेलिफोन संवादको विषयमा नि निकै चर्चा हुने गरेको छ र नेपालको कूटनीतिक क्षेत्रलाई यतिखेर नयाँ आयामबाट पनि हेर्न थालिएको छ। अब बन्ने सरकार सम्भवतः वाम गठबन्धनको सरकार बन्दैछ। यो सरकारले भारत र चीनसँग नेपालको भू राजनीतिक सम्बन्धलाई कसरी अगाडि बढाउँदैछ भन्ने पनि चर्चा चलिरहेको छ। म यो प्रसङ्ग कहाँबाट सुरुवात गरौँ? हामी सुरुवात गरौँ हिरण्यलाल श्रेष्ठज्यूबाट गरौँ। अहिलेको मैले केही प्रसङ्गहरू कोट्याइसकेँ। यहाँहरू जस्तो परराष्ट्रविदले अथवा परराष्ट्रको आँखाले हेर्दाखेरि भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमण र भारतीय प्रधानमन्त्री मोदीको नेपालप्रतिको बढ्दो चासो पछिल्लो दिनमा कति आवश्यक छ अथवा आवश्यक छैन?
अब दुई छिमेकी देश भएपछि एक अर्को देशको स्थिति र सम्बन्धको दिशा के हुने भन्ने कुरामा चासो राख्नु स्वाभाविकै छ। अब प्रश्न यो रह्यो कि भारतले जहिले पनि बङ्गलादेश जानु पर्यो भने नेगोसिएसन बाढी आएको बेला जान्छ, नेपालमा आउनु भयो भने गभर्मेन्ट चेन्ज हुने बेला अथवा अस्थिरताको बेला आउँछ। अब भन्दाखेरि गभर्मेन्ट बनिसकेपछि आएको भए हुन्थ्यो नि, त्यो धेरै पनि भएन, बन्नु अगाडि आएको छ। त्यसले गर्दाखेरि अब मधेसवादी दलहरूलाई यो गभर्मेन्टमा सामेल गराउने वातावरण तयार पार्नलाई हुनसक्छ र वाम मोर्चाभित्रका जनताको म्यान्डेट त मिलेर काम गर भनेर दिया हो, त्यहाँभित्र पनि केही समस्या छ भने त्यसलाई खेलाउनुको लागि हुनसक्छ भन्दाखेरि समय छाने त्यस्तो हुन्छ। तर पनि जसरी मोदीजीले दुईचोटि फोन गर्नुभयो, ओलीजीले पनि फोनमा पनि राम्रो कुराकानी भयो र बधाई सन्देश पठाउनु भयो उहाँले उनीहरूको उसमा, र अनि सुषमाजीलाई नै पठाउनु भएपछि त यो कूटनीतिक मर्यादा उसमा नमिले तापनि दुई घनिष्ठ देशहरूको बिचको पोलिटिकल भ्रमण हो। नजिकको चासो सम्बन्ध सुधार्न चाहने इच्छाको अभिव्यक्ति हो। त्यस दृष्टिकोणले खुल्ला उहाँहरूको बिचमा कुराकानी भएको छ र यसले पहिलेको तिक्ततालाई हटाएर सम्बन्धलाई सुधार गर्ने चाहनामा भारतले नै बढी पहल लिएको देखिन्छ।
तर यसमा हतारो र केही स्वार्थहरू पनि हुन सक्छन्। हतारो देखिएको हो अथवा नयाँ सरकार बनिसकेको अवस्थै छैन, होइन? केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुँदैन त्यो पनि भन्न सक्ने अवस्था छैन होला सायद, अब भोलिको दिनमा थाहा होला, होइन? तर यो अवस्थामा ठिक छ, वाम गठबन्धनको बहुमत छ अथवा अहिले बन्ने अवस्था पनि देखिएको छ, तर हतारमा एउटा देशको आन्तरिक मामिलालाई छिमेकी मुलुकले अलि हतार गरेको भन्न सकिँदैन सकिँदैन? डाक्टर चालिसे, जस्तो यहाँले चाहिँ अमेरिका र बेलायतमा राजदूत भएर काम गर्नुभयो, वास्तवमा के हो?
अब यसलाई
परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले अथवा परराष्ट्रविदहरूले पनि खुलेर यो कुरा गर्नु भएको छ कि छैन यतिखेर थाहा छैन, र नेपालको अब भारत र चीनसँगको सम्बन्धलाई नयाँ दृष्टिकोणबाट हेर्न थालिएको छ र भर्खरै पनि भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण भएको छ। यो भ्रमणलाई परराष्ट्रविदहरूले विभिन्न अर्थपूर्ण तरिकाले विश्लेषण गरिरहेको अवस्था छ। यो अवस्थालाई यहाँले के भन्नुहुन्छ? भर्खरै पनि उहाँले जस्तो अब यहाँले जुन कुरालाई कसरी हेर्नु भएको छ, यहाँले खुलेर भन्नु पर्यो नि।
हजुर, होइन, मैले खोलेर भनिदिन्छु। एउटा कुरो मानेर हिँड्नु सिद्धान्त त तपाईँको नगिजको होइन छिमेकीको चाहिँ नि हाई लेभल भिजिट तपाईँका हुन्छ भनेदेखि त्यसलाई एकदम सकारात्मक रूपले लिनुपर्छ। एक, अब अहिले के छ भनेदेखि यो सुषमा स्वराजको जुन भ्रमण भयो त्यो खास गरिकन प्रधानमन्त्री मोदीको नेपालमा नेपालका प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीसँग चाहिँ जुन वार्ता भयो के अरे डिसेम्बर 21 र जनवरी 21मा, एक महिनापछि भएको थियो, त्यो यसकै सन्दर्भमा चाहिँ उहाँको भिजिट भएको हो। र अहिले के छ भनेदेखि हेर्नुहोस्, इन्डियाको दुईटा ऊ छ, एउटा नेपालसँगको सम्बन्ध सुधार्ने एउटा चाहिँ नि सङ्केतहरू देखिन्छ, अर्को के छ भनेदेखि यो साउथ एसियामा या भन्नु तपाईँलाई इन्डियन ओसियनमा हुन्छ नि ऊ एक्लिँदै गएको अवस्था छ। त्यसकारण आफ्नो छिमेकसँगको सम्बन्ध चाहिँ नि जति हुन्छ राम्ररी सुधार्दै जानुपर्ने उनको आवश्यकता पनि छ। त्यसै सन्दर्भमा अहिले भएको भिजिट हो मलाई लाग्छ।
तर त्यो भ्रमणलाई परराष्ट्रविदहरूले चाहिँ हतारमा गरिएको अर्थपूर्ण भ्रमण चाहिँ होइन यो भनिन्छ।
होइन, परराष्ट्रविदहरूले अब के भन्नु मलाई थाहा छैन। जहाँसम्म चाहिँ नि के छ भनेदेखि अब हेर्नुहोस्, नेपाल र इन्डियाको सम्बन्ध गएका वर्षहरूमा उतार चढावको सम्बन्ध भयो, कहिले राम्रो कहिले चाहिँ नि अलिकति चाहिँ नि तितो।
यो भ्रमणको विषयमा सरकारलाई औपचारिक जानकारी छ कि छैन होला? के हो, के थियो होला?
अब जानकारी नभएको प्रधानमन्त्रीले चाहिँ नि आफ्नो मन्त्री पठाउनु हुन्थ्यो होला, होइन, प्रधानमन्त्रीले चाहिँ आफ्नो चाहिँ नि मिनिस्टरलाई एयरपोर्टमा चाहिँ रिसिभ गर्न पठाउनुहुन्थेन होला, होइन।
अथवा प्रधानमन्त्री तहमा
त्यसपछि प्रधानमन्त्रीका चाहिँ नि अब डिनरको व्यवस्था आयोजना भएको थियो, होइन, प्रधानमन्त्रीले सबै कुरो बुझेरै गएको होला। त्यसपछि अपोजिसनको लिडरसँग पनि चाहिँ नि
के प्रधानमन्त्रीकै योजनामा भएको हो त यो हुनसक्छ?
अब होइन, योजना के छ भने म्युचुअल हुन्छ। हेर्नुहोस्, कुनै एउटा देशले चाहेर मात्रै हुँदैन, दुइटैको चाहिँ नि सहमति र चाहनामा भर पर्छ।
पुष्प कँडेल जस्तो यहाँ नेकपा एमालेको केन्द्रीय लेखा आयोगको अध्यक्ष पनि हुनुहुन्छ, पार्टीभित्र यो भ्रमणलाई कसरी लिएको छ? एक थरी पार्टीका व्यक्तिले अलि हतारमा अथवा भारतीय पक्षमा हामी अलिकति यदि चाँडो ढल्किने अवस्था हो कि होइन, होइन, अथवा हामीले इन्डियन कार्ड प्रयोग गर्ने कि हो कि होइन भन्ने कुरा नि यहाँहरूको पार्टीभित्र बहस भइरहेको छ।
मलाई के लाग्छ भने अब यो हतारमा गरे भनेर भन्नलाई त्यति धेरै उपयुक्त हुन्छ जस्तो लाग्दैन मलाई। किनभने यस्ता चाहिँ भिजिटहरू हामीले पनि धेरै पटक पठाएका छौँ।
योजनाबद्ध हो त यो?
परराष्ट्र मन्त्रीलाई नै विशेष दूत बनाएर पठाएका पनि छन् घटना, अरूलाई विशेष दूत बनाएर पठाएका घटनाहरू पनि छन्। अब अहिले परराष्ट्र मन्त्री यहाँ आउनुभयो भनेर अब त्यसलाई चाहिँ अन्यथा हिसाबले लिएर ठुलो धेरै अर्थ लगाउनुपर्छ भन्ने मलाई लाग्दैन। हिजो सम्बन्ध बिग्रिएकै हो, आइसक्यो दुईजना विद्वानहरूबाट। अब त्यो बिग्रिएको सम्बन्ध अब हिजो कसरी लिएको थियो भारतले, अब त्यो बेग्लै पाटो भयो। तर अहिलेको नयाँ जुन म्यान्डेट आयो त्यो नयाँ म्यान्डेटलाई हेर्दाखेरि नेपाली जनताको चाहना चाहिँ यस्तो खालको रहेछ। त्यस कारणले अब हिजोको सम्बन्धलाई फेरि चाहिँ सुधार गरेर लिएर जानुपर्छ भन्ने भारतले महसुस गरेको हुनुपर्छ भन्ने चाहिँ लागेको छ। र त्यही हिसाबले
यो भ्रमण केपी शर्मा ओलीले चाहिँ डाकेर भएको भ्रमण हो त अथवा उहाँको निम्तमा हो?
त्यस्तो डाकेर होइन, डाके भए सरकारले डाके होला, तर केपी शर्मा ओलीले नै एकदम चाहिँ तपाईँ आउनुहोस् भनेर मलाई मेरो जानकारीमा भएसम्म त्यो छैन। केपी ओलीले दुईटा मोदीसँग भएको वार्ताको बारेमा सुनाउनु भएको छ उहाँले। एकपटक चाहिँ सुरुमा निर्वाचन जित्ने बित्तिकै भएको छ र एकचोटि उहाँ थाइल्यान्ड गएर स्वास्थ्य परीक्षण गरेर आएपछि स्वास्थ्य कस्तो छ भन्ने त्यो सन्दर्भमा पनि होला। अनि अब त्यति बेर चाहिँ उहाँले अब सम्बन्ध सुधारेर लिएर जानुपर्छ, अब हामी मित्र हौँ, एकदम के सहयोग गर्नुपर्छ त्यो हामी सहयोग पनि गर्छौँ र नयाँ सिराबाट यसलाई सुधारेर लिएर जानुपर्छ भनेर भन्नुभयो भनेर उहाँले चाहिँ रिपोर्टिङ गर्नुभएको थियो बैठकमा। भनिसकेपछि अब यो यसलाई हामीले त्यति धेरै साह्रै नकारात्मक हिसाबले लिनुपर्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म अब यो मधेसवादी दलहरूलाई प्रयोग गरेर फेरि वाम गठबन्धनभित्रको चाहिँ फुट ल्याउने कुरो हो कि भनेर भन्ने जुन कुरो छ, मलाई के लाग्छ भने अब यदि मधेसवादी दलहरूलाई पनि सरकारमा आउन भनेको भए त्यसलाई सकारात्मकै लिन्छु मैले। तर अर्को अर्थमा फेरि उनलाई ल्याएपछि यहाँ वाम गठबन्धनको कारणले जुन म्यान्डेट आएको छ, अब त्यो वाम गठबन्धनभित्र फुटाउने हिसाबले गरिएको भन्ने कुरो होइन। तर अब एकताबद्ध भएर देशलाई अगाडि बढाउनको लागि विभिन्न चाहिँ राजनीतिक दलका मान्छेहरू चाहिँ आउँछन् भनेदेखि देशमा एकता स्थिरता चाहिएकै छ र त्यो हिसाबले चाहिँ अब लिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
तर सोल्टी होटलको जुन बैठकमा नि नेकपा एमालेका नेताहरू बढी भारतसँग झुके, हतार गरे भन्ने छ, बाहिर त्यो आइरहेको छ।
हजुर, त्यत्र चाहिँ त्यत्रो नाकाबन्दीको बेलामा नझुक्नेले अब अहिले चाहिँ यति गरेर चाहिँ त्यो झुक्छ। आफ्ना एजेन्डा हेर्नुपर्छ कि मुख्य कुरो हो। हाम्रो त के चाहिँ वचनम किम दरिद्रम भन्ने एउटा चाहिँ भनाइ छ होइन, नेपालीहरू त उखानै पनि छ, अतिथिहरूलाई एकदम चाहिँ राम्रोसँग सत्कार गर्ने। उहाँहरूले हामीलाई चाहिँ राम्रो चाहिँ मानेर आउनु भएको छ भने हामीले नराम्रो मान्नुपर्ने केही कारण छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग कुराकानी नै भयो।
त्यो भ्रमणमा के कुरा उठ्यो होला जस्तो लाग्छ यहाँलाई?
आफ्ना एजेन्डाहरू राखे खास गरी अब यो हजुर
जस्तो यहाँको पार्टी अध्यक्षले त्यो भ्रमणमा के कुरा उठाउनु भयो, अब हाम्रो सरकार बन्दैछ, यसरी जानुपर्छ भन्ने?
यसरी जानुपर्छ। अब हामीलाई हाम्रा जुन जुन अहिलेका प्रायोरिटीका जुन एजेन्डाहरू छन्, हिजोदेखि राखिराखेका कुराहरू जुन जुन छन्, अब 1950का सन्धि लगायतका जुन विषयहरू छन्, अब यिनै एजेन्डाहरूका बारेमा कुराकानी हुन्छ नि त्यहाँ त। जहाँ जहाँ अब त्यो इपिजी ग्रुप छ, हाम्रो इपिजी ग्रुपले चाहिँ के के कुराहरू चाहिँ ल्याइराखेको छ, तिनै बारेमा कुरा गर्ने हो। अब त्यसरी अब एउटा भिजिट भएको कारणले गर्दा एजेन्डा सबै छोडेर अब चाहिँ फेरि एमाले त्यतैतिर त्यस्तो खालको चाहिँ त्यो एमाले भारत विरोधी पनि होइन, चीन विरोधी पनि होइन, दुवैसँग एकदम राम्रो सम्बन्ध राखेर जानुपर्छ भन्ने हो। र नेपालको हित चाहिँ जे गर्दाखेरि हुन्छ त्यही छ।
तर पछिल्लो पटक यस्तो हो कि कतै एमाले चाहिँ भोलि गएर चीनसँग नजिकिन्छ अथवा नेपाल र भारतबीचको सम्बन्ध भू राजनीतिमै अप्ठ्यारो पर्छ अथवा नेपाल चाहिँ चीनतिर फर्किने पो हो कि भन्ने एक किसिम मनोवैज्ञानिक त्रास भारतको त्यो हुन सक्छ त? हिरणलाल श्रेष्ठज्यू,
नेपालमा गभर्मेन्टहरू परिवर्तन भए पनि दुवै छिमेकीलाई दिने महत्त्व र सम्बन्ध अगाडि बढाउने कुरामा फरक छैन, डिग्रीको फरक होला। यो नेपालकै फरेन पोलिसी हो, समनिकटता र सन्तुलनका कुराहरू। त्यस मानेमा अब पहिलेको तुलनामा चीन पनि अहिले सक्रिय छ, एसर्टिभ छ। यसले गर्दा र नयाँ फ्रेमवर्क पनि जोडियो।
नेपालसँग सम्बन्ध विस्तार गर्नको लागि।
पहिले चाहिँ चीन विरोधी गतिविधि नहोस् टिबेटनहरूको भन्ने थियो मात्र थियो, वान चाइना पोलिसी व्यवहारमा पनि तिमीहरूले स्ट्रिक्ट हो भन्ने। अब त ओभरमा सही गरेपछि नयाँ फ्रेमवर्क पनि डेभलप भयो। यसैले अब भुटानलाई त रोक्न सक्यो भारतले ओभरमा जानबाट, तर नेपाललाई सकेन। जोइन्ट मिलिट्री एक्सर्साइज पनि नगर भन्थ्यो, त्यो गरिहाल्यो। भन्दाखेरि नेपाल जसरी बढिरहेछ चीनसँगको सम्बन्धमा, चीन पनि जसरी एसर्टिभ हुँदै आएको छ र उसले दक्षिण एसिया प्रवेश गर्ने मूल द्वारको रूपमा रसुवालाई प्रयोग गर्न खोजिरहेछ। यसले गर्दाखेरि नयाँ उनीहरूको इन्ट्रेस्ट पनि डेभलप भयो। अब इन्डियाले रोक्न खोजेको थियो, सकेन, यसैले भुटानाइजेसनको फेज इन्डियाको हातबाट नेपालमा गयो। त्यसैले मोर एसर्टिभ छ नेपाल, चेन्ज अफ गभर्मेन्टहरू भए पनि त्यो राष्ट्रिय पोलिसी हो। जस्तै ओभरकै कुरा गरौँ, सुशीलजीको पालामा थ्योरिटिकल सपोर्ट गर्यो र एआइआइबीमा संस्थापक सदस्य भयो। ओलीजीको पालामा त ऊ ट्रान्सपोर्ट र ट्रान्जिट एग्रिमेन्टै गर्यो। प्रचण्डजीको पालामा त ओभरमा औपचारिक समावेश भइकन हस्ताक्षर गरिकन त्यहाँको सम्मेलनमा पनि भाग लियो। भने शेरबहादुरजीले पनि रसुवाबाट काठमाडौँ ल्याउने रेल मार्गको डिपिआर तयार गर्ने कामको लागि बजेट छुट्या। यसरी यसमा नेसनल कन्सेन्ससै छ, म मुखले भने पनि नभने पनि। यसले यो सबै कुरा बुझेपछि अब चाइनासँग त्यो त अवश्य इन्डियाले खोज्छ कि उससित भन्दा हामीसँग नजिक भइदिए हुन्छ, त्यो चाहिँ इन्डियाको पहल हो। र अरू बेला गभर्मेन्ट चेन्ज हुनु अगाडि दिल्ली धाउँथे यहाँका नेताहरू, यसपालि गभर्मेन्ट बन्नु अगाडि भारतीय नेताहरू काठमाडौँ आएको छ। त्यो ततारो उसलाई परेको छ। एउटा चाहिँ नेपालसँगको सम्बन्ध पहिले ओलीजीको गभर्मेन्ट बन्दैछ, त्यो सुमधुर होस् भन्ने चाहना। दोस्रो, चिनभन्दा हामी अगाडि परौँ हो, सकेसम्म त्यो ओभर लगायतका कुराहरू रोकौँ, त्यो नसक्ने भएपछि त्यो स्पिड ढिलो होस्, त्यसलाई विलम्ब गराउनको लागि पनि कुटनीति हुन्छ।
यसरी जस्तो नयाँ सरकार नबन्दै गरिरहेको अवस्थामा भारतका विदेश मन्त्रीको अथवा हतारमा भनौँ अथवा योजनाबद्धै भनौँ, उताको साइडबाट हेर्दाखेरि यो भ्रमण त्यति सान्दर्भिक हो र यो हाम्रो आन्तरिक मामिलालाई हेर्दाखेरि?
त्यो मैले सुरुमै भने नि, यहाँ अस्थिरता, चेन्ज, गभर्मेन्ट बन्नु अगाडि चाहिँ पहिले बोलाउँथ्यो, अहिले यो वाम गठबन्धन बोलाएर आउने खालको छैन, अहिले उपयुक्त पनि हुँदैन इन्टरनेसनल्ली देखाउँ भनेर आफै आयो नि। र चाहिँ अझ ब्याङ्ककबाट उपचारपछि दिल्ली भएर पनि आउन सक्थ्यो, त्यो गरेन नि। यसैले इन्डियाले नेपालमा चेन्ज आउनु अगाडि आफ्नो अनुकूलताका लागि लिएको राजनीतिक पहल हो। सत्य कुरा चाहिँ त्यो हो। कहिलेकाहीँ हामीलाई चतारो पर्दा हाम्रो मान्छे जाने गरेको छ, इन्डियालाई चतारो पर्यो नेपाल आएको छ भन्दाखेरि यो त राम्रो बिगिनिङ हो नि। त्यो पहिलेको जस्तो अहम लिएन नि, मकै आउनुपर्छ नभनिकन नेपालसँग सम्बन्ध सुधार्नको लागि राजनीतिक पहल गरेको कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
तर यो भ्रमणलाई बेमौसमी भ्रमण पनि भनिएको छ होइन, बेमौसमी भ्रमण हो यो। यो भ्रमणले चाहिँ विभिन्न पक्ष मतलब दीर्घकालीन रूपमा चाहिँ राम्रो गर्दैन भन्ने कुरा पनि आइरहेको छ।
अब
डाक्टर सुरेश चालिसे,
अब सबैको आफ्नो हेर्ने दृष्टिकोण चाहिँ अलग हुनसक्छ है।
यहाँ
कसैले
जस्तो अब अहिले हाम्रो भारतसँगको व्यापार घाटा बढिरहेको छ होइन, चीनसँग पनि व्यापार घाटा बढ्दो छ र अघि उहाँले पनि भन्नुभयो हिरणलाल श्रेष्ठज्यूले, जस्तो अब हाम्रो चीनतर्फको नाकाहरू पनि विस्तार हुने क्रममा छन् र घुमाउरो तरिकाले नेपालको राजनीति अथवा भूराजनीति चीनसँग जोडिँदै गएको छ, निकट हुँदै गइरहेको छ। यो चिन्ता चाहिँ दक्षिणलाई छ भन्ने कुरा हो।
होइन, दक्षिणलाई मात्रै होइन, हेर्नुहोस् अहिले हामीले यो इन्टरडिपेन्डेन्सको चाहिँ नि संसारमा हामीहरूले चाहिँ नि ग्लोबल सिनेरीलाई पनि हेर्नुपर्छ। अहिले तपाईँलाई के छ भने वर्ल्ड पोलिटिक्समा चाहिँ नि अमेरिका, भारत, जापान, अस्ट्रेलिया झन्डै झन्डै एउटा एक्सिसमा बसेका छन्। अब चाहिँ नि चाइना, रसियाहरूको एक्सिसमा बसेका छ। अब के छ भनेदेखि चाहिँ नि अमेरिकाको सबभन्दा ठुलो च्यालेन्ज भनेको भारत, अमेरिकाको ठुलो च्यालेन्ज भनेको चाहिँ नि के अरे यो चाइनाको राइज, तर उसको चाहिँ नि साउथ चाइना सीको प्रभाव, इन्डियन ओसियनमा चाहिँ उसको बढ्दो प्रभाव, त्यो चाहिँ पनि फ्याक्टरले काम गरेको छ एक। अर्को कुरो इन्डियाको कन्टेक्स्टबाट हेर्दाखेरि हामीहरूले के हेर्नुपर्छ भने मलाई लाग्छ अर्को इन्टरनल डाइनामिक्सबाट पनि हेर्नुपर्छ इन्डियाको पोलिटिक्सको। अहिले भनेको एनडिएको गभर्मेन्ट हो जसलाई चाहिँ मोदीले हेड गर्नुभएको छ है। त्योभन्दा पहिले है अब दशौं दशक जस्तो चाहिँ नि भनौँ न 7-8 दशक चाहिँ तपाईँलाई यो इन्डियन नेसनल कङ्ग्रेसले चाहिँ नि सञ्चालन गरेको त्यहाँको फरेन पोलिसी। मलाई अहिले पनि बच्चा म छँदाखेरिको याद छ मलाई है, त्यो इमर्जेन्सी पछिको चाहिँ नि चुनावको दरमियानमा इन्दिरा गान्धीले भनेको छोटे छोटे देश भी आँख उठा करके देखते हैं भनेर भने त्यो बेलामा। त्यो पोलिसीलाई चाहिँ नि युपिए गभर्मेन्ट, जो युनाइटेड प्रोग्रेसिभ एलायन्स भन्यो नि पछि चाहिँ नि आएर है, त्यो गभर्मेन्टले चलाएर आएको हो। त एनडिएको गभर्मेन्ट भइसकेपछि मोदी जुन पहिले आउनुभयो नि भिजिटमा, कत्रो सौहार्दता थियो यहाँ हेर्नुहोस्, हरेक नेपाली चाहिँ नि खुसी थिए, ओहो यस्तो चाहिँ नि भारतको प्रधानमन्त्री पहिलो चाहिँ यो गरेको भन्ने हो। तर अब एउटा सर्टेन क्वार्टरमा के भन्छन् भनेदेखि, सर्कलमा के भन्छन् भनेदेखि ब्युरोक्रेसी जसको स्कुलिङ हुन्छ नि पहिलेको इन्डियन नेसनल कङ्ग्रेसले दिएको हो, सायद त्यसको कारणले चाहिँ नि मोदी पछि अनपपुलर हुँदै गयो। जस्तै तपाईँलाई चाहिँ नि त्यो ब्लकेटको कुराहरू आयो, सम्बन्धहरू उतार चढाव हुँदै गए होइन, त्यो कुराहरू आयो। त अब हामीहरूले कसरी लिनुपर्छ भनेदेखि एउटा बाह्य आवश्यकता, जसरी इन्डियाको तपाईँलाई साउथ एसियाका जति पनि छिमेकहरू छ नि उनीहरू एकपछि अर्को चाइनासँग नजिकिँदै गइरहेको देखिन्छ। चाहे श्रीलङ्का भन्नुहोस्, अहिले मालदिप्सको केस आइरहेछ है, मालदिप्समा अहिले तपाईँलाई ठुलो क्राइसिस आइरहेछ, त्यहाँ चाहिँ नि कोर्टको डिसिजन पछि चाहिँ नि इमर्जेन्सी 15 दिनको लागि लगाइएको छ। तपाईँलाई बङ्गलादेश भन्नुहोस् होइन, त के छ भनेदेखि यो बिस्तारै यो छिमेकको चाहिँ परिस्थितिले पनि इन्डियालाई के सजग गराएको छ भनेदेखि
जस्तो अब एउटा कुरा सोध्छु यहाँलाई, जस्तो यहाँले चाहिँ विगतमा नेपाली कङ्ग्रेससँग रहेर काम गर्नुभयो होइन, गिरिजाप्रसाद कोइरालासँग विशेष गरेर काम पनि गर्नुभयो। अब परराष्ट्र सम्बन्धलाई नि आगामी दिनमा अन्तर्राष्ट्रिय क्षेत्रको सम्बन्धलाई भनौँ न चाहिँ नेपाली कङ्ग्रेसको भूमिका कस्तो रहन सक्छ, अब के रहन सक्छ?
हजुर हजुर होइन, नेपाली काङ्ग्रेस त अब चाहिँ के छ भनेदेखि अहिले मेजर 3 पोलिटिकल पार्टिज मध्येको एउटा पार्टी हो। अहिले दोस्रो चाहिँ नि के अरे
जस्तो अब भारतसँग निकट छ काङ्ग्रेस भनिन्छ,
होइन, त्यस्तो कुरा होइन। हेर्नुहोस्, नेपाली कङ्ग्रेसको चाहिँ नि फरेन पोलिसी सुरुदेखि नै एउटा कुरा के हो भने एउटा हिस्ट्रीको एउटा सर्टेन समयावधिमा चाहिँ नि के हो भनेदेखि भारतको अल्टरनेटिभ हामीसँग कोही पनि थिएन, अहिले पनि छैन, आजको दिनमा पनि छैन। हाम्रो कल्चरल सम्बन्ध, जियोग्राफिक प्रोक्सिमिटी, अहिले 22-22वटा नाका चाहिँ नि हाम्रो ट्रेड नाकाहरू चाहिँ भारतसँग छ भनौँ न, अरू देशसँग कति छ हाम्रो हुन सकेको छ। त्यस्तै चाहिँ नि के छ भनेदेखि हाम्रो कल्चरल रिलेसन, अब अर्को पार्लियामेन्ट्री डेमोक्रेसी पनि अब हुन्छ नि, उता अपनाएको यता अपनाएको, फेरि इन्डियाको फ्रिडम मुभमेन्टमा हाम्रो नेपालीहरूको त्यत्रो सहभागिता, त्यो गुडविलहरूको कारणले गर्दाखेरि चाहिँ नि इन्डियासँगको हाम्रो सम्बन्ध विशिष्ट छ र अत्यन्त राम्रो हुनुपर्छ। नेपाली काङ्ग्रेसले पनि बनेको छ र मलाई लाग्छ अरू कुनै पोलिटिकल पार्टी पनि डिफर गर्दैन यो कुरामा। त्यस कारण चाहिँ नि एकदम नेपाली काङ्ग्रेस चाहिँ नि इन्डियाको पार्टी हो भन्ने जस्तो जुन एउटा बाहिर प्रचार छ नि, त्यो कुरो गलत हो। त्यस्तै हेर्नुहोस्, चाइनासँग पनि बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि है चाउ एनलाईदेखि माओ सेतुङसँग उहाँको भेटघाट, उहाँको हेर्नुहोस् गरेको चाहिँ नि सम्बन्धको कुराहरू, हामी चाइनासँग पनि उत्तिकै नजिक छौँ। अब अहिले हामी के पनि भन्छौँ भनेदेखि चाइनाको राइज, इन्डियाको राइज, अब उनीहरूको चाहिँ नि रिजनमा ग्लोबल लेभलमा जुन कम्पिटिसन होला है, त्यसमा हामीलाई के पनि भन्नु छैन, तर उनीहरूको राइजबाट हामी चाहिँ नि बेनिफिटेड हुन्छौँ भन्दैछौँ र बेनिफिटेड भएर पनि रहेका छौँ।
तर भोलिको दिनमा चाहिँ वाम गठबन्धनको सरकार बन्दै गर्दा वाम गठबन्धनको सरकारको परराष्ट्र सम्बन्धलाई सहयोगी भूमिका चाहिँ हुन सक्छ कि सक्दैन, त्यो पनि एउटा फरक दृष्टिकोण हेरिएको छ।
सुन्नुहोस् न, हामी त के चाहन्छौँ भनेदेखि वाम गठबन्धनको सरकार बनोस्, चाँडोभन्दा चाँडो बनोस् र यसले चाहिँ नि राम्रो राम्रो काम गरोस् देशमा, दुवै देश भारतसँग पनि चाइनासँग पनि असाध्यै राम्रो सम्बन्ध बनाओस् र नेपालको प्रोस्पेरिटीको लागि काम गरोस् भन्ने हाम्रो शुभकामना छ है। अब त्यो भविष्यको कुरा हो, हामी हेर्दै जान्छौँ चाहिँ नि कहाँ त्रुटि हुन्छ, कहाँ के अरे कमजोरी हुन्छ, त्यो त औलाउँछौँ नि।
अर्थविद डाक्टर पुष्प कँडेल, जस्तो भारतसँगको हाम्रो व्यापार घाटा धेरै निकै बढी छ र हामी प्रादेशिक संरचनामा गइसकेको छ मुलुक, होइन, प्रदेशमा हामी गइसकेको छौँ। भोलिको दिनमा भारतसँग हाम्रो सम्बन्ध, भारतसँगको व्यापार होइन, त्यो कसरी जाला, अथवा हाम्रो चाहिँ होइन अब हामी चाहिँ परम्परागत ढङ्गबाट भन्दा हिजोको सरकारहरूले चाहिँ गरेको आर्थिक सम्बन्ध, कूटनीतिक सम्बन्धभन्दा फरक क्षितिजमा जानुपर्छ भन्ने पार्टीको, एमाले पार्टीको एक्सर्साइज भइरहेको छ, अथवा वाम गठबन्धन पार्टीहरूको चाहिँ त्यो ढङ्गको होमवर्क भइरहेको छ, के छ?
अब इन्डियासित हाम्रो पुरै चाहिँ तिनतिरबाट बोर्डर जोडिएको, त्यो बोर्डर खुला भएको, हाम्रो इकोनोमिक पोलिसी ओपन खालको रहेको आदि कारणले गर्दा आर्थिक सम्बन्ध अरू सम्बन्धका साथसाथै आर्थिक सम्बन्ध इन्डियासँग धेरै छ। त्यसैले इन्डियासित आयात निर्यात हुने कुरा औपचारिक मात्रै देखिएको छ, अनौपचारिक कति हुन्छ देखिँदाखेरि त्यहाँ घाटामा देखिन्छ। घाटा इन्डियासितको मात्रै होइन, चाइनासितको पनि छ, उतातिरको पनि बढ्दैछ, यतापट्टि पनि बढ्दैछ, सम्पूर्ण हाम्रो व्यापार घाटा बढ्दैछ। अब हामीले यो व्यापार घाटालाई कसरी कम बनाउने भन्नेतिर त सोच्नै पर्ने हुन्छ। त्यसको लागि आफ्नो आन्तरिक उत्पादन बढाउने कुराहरू नै मूलत जानु पर्यो र धेरै व्यापार घाटामा योगदान गर्ने इनर्जी लगायतका जुन विषयहरू छन् त्यसमा पनि इन्टरनल प्रोडक्सन बढाएर उताबाट आउने इम्पोर्टलाई अलिकति घटाउने, अनि अब खाद्यान्न
अब हाम्रो जलविद्युतको क्षेत्रमा भारतीय लगानीको चासो छ, लगानीकर्ताको होइन, चिनिया लगानीकर्ताको पनि चासो छ।
हजुर
भनेपछि अबको दिनमा पार्टीको आर्थिक एजेन्डा चाहिँ कसरी जानु पर्ला, के हुन्छ?
होइन, हामीले हेर्दाखेरि त नेपालको हित कसरी गर्दाखेरि हुन्छ त्यही हिसाबले हेर्ने हो, चिनिया भारतीय भनेर भन्ने होइन। नेपालको हित एउटा नेपालको जुनसुकै पार्टीको पनि जो सत्तामा जान्छ त्यसको चाहिँ मूल दायित्व भनेको नेपालको हित हेर्ने हो। नेपालको विदेश सम्बन्ध चाहे चीनसित होस् चाहे भारतसित होस् त्यही हिसाबले कायम गर्ने हो। अब ऊर्जा लगायतका चिजहरूमा उत्पादन गर्नको लागि नेपाललाई सहुलियत दिने हिसाबले, नेपालको इन्डिपेन्डेन्सीमा असर नपार्ने हिसाबले, नेपालको सार्वभौम सत्तामा प्रभाव नपार्ने हिसाबले, हस्तक्षेप नगर्ने हिसाबले एउटा स्वतन्त्र इन्डिपेन्डेन्ट इन्भेस्टरको हिसाबले आएर नेपालमा राम्रोसँग जसले लगानी गर्छ र नेपाललाई रिटर्न दिन सक्छ त्यही बाटोमा हामी जाने हो।
अब हामी चाहिँ
त्यसको सन्दर्भमा जाँदाखेरि, ऊर्जाको सन्दर्भमा जाँदाखेरि अब त्योभन्दा बाहेक जुन भारतसितका अरू अरू आर्थिक कुराहरू छन्, जस्तो हाम्रो चाहिँ निर्यात त धेरै कमजोर भएको छ, खास गरी कृषि क्षेत्रको। अब हाम्रो अहिलेको चाहिँ एउटा मूल क्षेत्र भनेको कृषि क्षेत्र हो।
कृषि क्षेत्रमै हामी चाहिँ सम्पूर्ण खाद्यान्नै पनि धेरै चाहिँ आयात गरेर ल्याउने चाहिँ यस्तो स्थितिमा छौँ। अब त्यो चिजलाई हामीले बढाउनु चाहिँ कोसिस गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। अर्को भारतसँग कुराकानी गर्दाखेरि अब जस्तो अहिले पनि अदुवा के रोक्यो के रोक्यो त्यस्तो खालको कुराहरू आइरहेको छ। यस्तो सानोतिनो कुरामा त्यत्रो ठुलो देशले संसार चाहिँ हाँक्छु भनेर भन्ने एउटा देशले नेपाल जस्तो एउटा सानो छिमेकी त्यसलाई चाहिँ यस्तो सानातिना कुरामा चाहिँ कचक पचक गर्नु हुँदैन भन्ने हामीलाई लाग्छ। अब त्यो चाहिँ उसले
त्यस्तो अब हाम्रो सीमा पनि सीमा मिचिएको कुरा पनि चटपट उठ्ने गर्छ,
अब सीमा मिचेको कुरालाई म त्यति धेरै त्यसमा जान चाहन्नु, म आर्थिक क्षेत्रमा केन्द्रित हुन चाहन्छु। उसले अलिकता ओपन हार्टेडली नेपाली वस्तुहरूलाई त्यहाँ चाहिँ स्पेस दिनुपर्छ, यो सानो त्यो प्रवेश दिनुपर्छ।
प्रवेश दिनुपर्छ।
नेपालको अर्थतन्त्र माथि जाँदाखेरि उसको पनि अलिकता भार त हल्का हुन्छ नि। नेपालमा अस्थिरता, अर्थतन्त्र कमजोर हुनु भनेको अस्थिरता हुनु, त्यो अस्थिरताले उतातिर पनि असर पारिहाल्छ। त्यस कारणले गर्दा यो अहिलेको ग्लोबल कन्टेक्स्टमा यदि चाहिँ
अब हाम्रो भारतसँगको सम्बन्ध चाहिँ विगतको परम्परागत तरिकाको हुँदैन।
परम्परागत तरिकाको भनेर कुन अर्थमा चाहिँ हामीले भन्ने गरेको होइन। अब दुईटा देशहरूसित चाहिँ बराबर सम्बन्ध हुनुपर्छ,
जस्तो अब हामी दिल्लीमा गएर एउटा कुरा गर्छौँ, लैनचौरमा गएर अर्को वार्ता गर्छौँ, त्यस्तो त हुँदैन।
त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। आफ्ना एजेन्डाहरूलाई चाहिँ क्लियरली राख्ने हो। आफ्ना एजेन्डा क्लियर, असहमति छ भने असहमति, फेरि वार्ता राख्ने, कुरा राख्ने, फेरि कुरा राख्ने, कुरा राख्ने र यदि जायज चिजहरू छन् भने जायज चाहिँ मान्न पर्ने हुन्छ। हामीले पनि मान्नुपर्छ इन्डियाको चाहिँ कुराहरूलाई, इन्डियाले पनि हाम्रो कुरा मान्नुपर्छ। एउटा चिज। अर्को चिज मैले चाहिँ अलिकता अर्को ध्यान आकर्षण गर्न खोजेको, नेपाली अर्थतन्त्रको कुरा गरे हुनाले यो नेपालको यो लगभग चाहिँ कति कति किलो 1800 किलोमिटर कि कति इन्डियासितको बोर्डर छ होइन, त्यो बोर्डर सबै खुला छ।
1700
अब यो खुला भएको कारणले गर्दाखेरि इम्पोर्ट पनि एक्सपोर्ट पनि दुइटै चिज चाहिँ धेरै अनअथराइज्ड भएर आइरहेको, इलिगल पनि आइरहेको त्यस्तो खालको स्थिति छ। अब यो चिजलाई पनि गैर कानुनी व्यापार, अनौपचारिक व्यापार, अनौपचारिक तपाईँ हामीले गयौँ भने पनि यो वीरगन्जतिर गयौँ भने इन्डिया पुगिहाल्यो भन्ने, अब के किनिहाल्ने त्यस्तो खालको त्यो चाहिँ लगभग अब अहिले भन्नेहरूले त झन्डै अब 40-50% नै छ भन्छन् होइन, सर्वेले पनि 30-40% देखाएको हो, कति सब एक्ज्याक्टली अब त्यो त्यस्तो चाहिँ फेरि रिसेन्ट चाहिँ आएको छैन।
गैर कानुनी व्यापार छ र भारत र नेपाल बीचमा समानान्तर व्यापार चाहिँ भइरहेको।
अब यो चिजलाई चाहिँ दुइटै देशले, किनभने तपाईँ चाहिँ यो अब अन्तर्राष्ट्रिय रूपमै ट्रान्सप्यारेन्ट इकोनोमीका कुराहरू आइरहेका छन्, एन्टी मनी लन्ड्रिङका कुराहरू आइरहेका छन्, यी विभिन्न सन्दर्भहरूलाई हेरेर दुइटै देशले यो चिजलाई भारतले अझ बढी गम्भीरतापूर्वक चाहिँ हाम्रो कन्सर्नलाई ध्यान दिनुपर्छ भन्ने लाग्छ। यो जुन अनरेगुलेटेड खालको छ त्यसलाई केही न केही हामीले गर्न पर्ने। अर्को एउटा चिज चाहिँ तपाईँले प्रदेश सरकारको कुराहरूको कुरा गर्नुभयो होइन, प्रदेश सरकार बनिरहेको सन्दर्भमा अब हाम्रो यो चाहिँ ऐनले नै अहिले के भनेको छ भनेदेखि प्रदेश सरकारहरूले सोझै विदेश सम्बन्ध राख्न नपाउने अथवा आर्थिक सम्बन्धहरू राख्न नपाउने भनेको छ।
प्रदेश नम्बर 2 मा अहिले सोझो कुरा गरौँ, प्रदेश नम्बर 2 मा मधेसवादी दलहरूको बाहुल्यता छ होइन, त्यसमा भोलि बन्ने केन्द्रीय सरकारको पहुँच नपुग्ने हो कि भन्ने आशंका छ।
त्यस्तो त किन हुन्छ? त्यस्तो हुँदैन, त्यस्तो पहुँच नपुग्ने भन्ने कुरो हुँदैन।
त्यस्तो हुँदैन।
केन्द्रीय सरकारै अन्तर्गत चाहिँ अर्का विदेशीले चलाइदिएर कुनै सरकार चल्ने होइन। नेपालीले नेपालको रक्षा गर्ने नेपालीले होइन, जति यहाँ पहाडकाको दायित्व छ त्यति नै उताको जनताहरूको दायित्व पनि छ र गरी पनि राख्नु भएको छ उहाँहरूले। त्यस कारणले हामीले त्यसलाई शङ्काको दृष्टिकोणले हेर्ने होइन। तर कहीँ न कहीँ कुनै न कुनै तत्त्वले, अब भारत सरकारकै कुरा गर्दैन, कुनै तत्त्वले म प्रदेश नम्बर 2 मात्रै भन्दिनँ, तपाईँको प्रदेश नम्बर 7 पनि जोडिएको छ, प्रदेश नम्बर 5 पनि जोडिएको छ, चाहिँ अरू 3वटा नजोडियो, एउटा चाहिँ 6 जोडिएको छ नि, त्यही नै हो नि, अरू त सबै जोडिएको छ।
यसो मतलब प्रदेश नम्बर 2 मा
त्यो जोडिएको ठाउँमा सरकारको होइन, कुनै न कुनै तत्त्वहरूले प्ले गर्ने र त्यहाँका चाहिँ अस्थिरताहरू सिर्जना गरिराख्ने त्यस्तो खालको सम्भावना हुनसक्छ। त्यो चिजमा भारतीय सरकारले पनि ध्यान दिनुपर्छ र हाम्रो सरकारले पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
हिरणलाल श्रेष्ठज्यू, यहाँलाई धेरै कुरा भन्न चाहिँ मन लागेको जस्तो लाग्यो मलाई। जस्तो अब हामी विश्लेषणतर्फ जाउँ। अब बन्ने सरकार वाम गठबन्धन नेतृत्वमा सरकार बन्दैछ, यो सरकारको भारत र चीनसँगको सम्बन्ध कस्तो हुनु पर्ला क्लियर कट, मतलब हिजो जस्तै खालको हो कि अथवा नयाँ उचाइमा लाने हो कि अथवा हाम्रो चीनसँगको व्यापार विस्तार गर्ने हो कि जलविद्युत छ, विकास पूर्वाधारमा दुवै देशका लगानीकर्ताहरूले चासो दिइरहेको अवस्था छ, हाम्रो प्रोजेक्ट कता जान्छ होइन, र उत्तरतर्फको नाकाहरू पनि विस्तार भइरहेको अवस्था छ।
भने अझ क्लियरली भन्नु पर्यो भने के भन्नुहुन्छ?
क्लियरली भन्नु पर्यो भने यो वाम नेताहरू दुवैजनाले भन्नुभएको छ कि नेपाल नयाँ हुने सरकार नेपालमा त्यो भारत विरोधी चीन समर्थक, चीन विरोधी भारत समर्थक त्यस्तो हुँदैन, यसैले यो प्रो नेपालै हुन्छ भन्नुभएको छ। यसैले सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो। नेपाली कङ्ग्रेसले यसपालि हार्नुको एउटा कारण नेपाली कङ्ग्रेसभित्रकै इमान्दार मान्छेहरूले भनिरहेछ, नाकाबन्दीलाई नाकाबन्दीसम्म भन्न सकेन, त्यो दुर्बलताले गर्दाखेरि हार्या हो नि, राष्ट्रियताको अडानमा दरोड लिएन भनेर। यसैले अहिलेको अनुभवले देखाउँछ कि राष्ट्रिय स्वाभिमानलाई कायम गर्ने, परराष्ट्र नीतिमा अब भारतसँग जति राम्रो सम्बन्ध बनाउनलाई कोसिस गरे पनि हुन्छ, तर चीनलाई अप्ठ्यारो पार्ने गरिकन जानु भएन। यसले चीनसँग जत्तिकै राम्रो सम्बन्ध राख्ने कामहरू मेजर्सहरू अप्नाए हुन्छ, तर त्यो at the cost of India होइन।
त्यो भने के हो त, जस्तो दुवै मुलुकको चासो चाहिँ यहाँ बढेको छ, चीनको पनि भारतको पनि, अब हामी दुवैसँग सन्तुलित हुन त गाह्रो होला नि।
यसैले त्यो गाह्रोमा कुशलता देखाउनु पर्दैन नि, च्यालेन्जेस छ नि। त्यसको लागि अपोजिसनसँग पनि निरन्तर संवाद गरिकन फरेन पोलिसी, सेक्युरिटी पोलिसी र नेसनल डेभलपमेन्ट पोलिसीमा कन्सेन्सस तयार।
जस्तो अब एउटा कुरा सोधिहाल्छु म, निर्वाचनमा यसपटकको निर्वाचनमा पनि चिनियातर्फको पनि अलि बढी पैसो आयो र युरोपको पनि पैसा आयो भन्ने गरिन्छ। यो बहस के हो? यो
अब मिडियाहरूमा त आएछ, अनेक सोर्सबाट अनेकलाई आएछ,
युरोपियन युनियनको पैसा पनि आइरहेको छ होइन, त्यो चाहिँ अब अदृश्य स्रोतहरूबाट आयो र चिनिया लगानी पनि आयो भन्छन् नि।
त्यो विभिन्न स्रोतबाट आउने कुरा रोकिएको जस्तो लागेन। यसैले त्यो आउँछ, तर चाहिँ के छ भन्दाखेरि अबको गभर्मेन्टले पोलिसी के गर्नु पर्यो भन्दाखेरि यो कति प्रतिशत कति भोट लियो त्यो अनुसार राज्यले नै पैसा दिने गरिकन त्यही अर्काको आश्रित हुनु नपर्ने, निर्वाचन खर्चिलो बनाउनु नहुने, त्यस्तो व्यक्तिको खर्च नहुने त्यो गर्नुपर्छ। नभए यहाँ त यो माफियासँग डिपेन्डेन्सी बढ्दै गएको छ, जस्तो बढी पैसा लाग्ने खर्च लाग्ने चुनाव भएको हुनाले source of corruption expensive election. यसैले अब किन सुन समातिन्छ त्यो इलेक्सन अगाडि झन् बढी। अब यो सबै चाहिँ फन्डिङका लागि डाइरेक्टली आउनु नसक्दा पनि हो, त्यो इन्टर रिलेटेड छ। र चाहिँ अब एउटा सफ्ट स्टेट भएको हुनाले र बाहिरको फन्डिङहरू
जस्तो अब एउटा कुरा सोधेँ मैले, फेरि एउटा प्रश्न, तपाईँले नेपाली कङ्ग्रेसको चाहिँ भोलिको दिनमा कस्तो खालको सहयोगी भूमिका रहला? अब भोलि बन्ने वाम गठबन्धन सरकारको परराष्ट्र मामिलाको सम्बन्धलाई सहयोगी भूमिका कस्तो खालको रहन सक्छ विपक्षी दलको?
रहनुपर्छ। कस्तो भन्दाखेरि अरू डोमेस्टिक कुरामा जत्तिकै स्टिफ अपोजिसन गरे पनि फरेन पोलिसीमा सल्लाह र सहमतिबाट अगाडि बढ्ने। अब त्यसको लागि म के भन्छु भन्दाखेरि प्रधानमन्त्रीको अध्यक्षतामा सर्वदलीय परराष्ट्र परामर्श समिति बन्नुपर्छ। इन्डियामा छ त्यस्तो। र पहिले कन्फिडेन्समा लिएर काम गर्ने हो नि अपोजिसनसँग। फरेन पोलिसी भनेको पार्टीको होइन, राष्ट्रको हुन्छ, त्यो डेभलप गर्नुपर्छ, नम्बर 1। नम्बर 2 कुरा के हो भन्दाखेरि दुवै इन्डियाको चासो नेपालमा छ भने सुरक्षादेखि लिएर आफ्नो प्रभाव रहोस् भन्ने, चिनको पनि त्यो अर्को छिमेकी हो नि जोडिएको। यसैले चाइनिज एकजना एक्सपर्टले भने मलाई याद छ यो 2-3 महिना अगाडि भन्दाखेरि इन्डियाले नेपाललाई आफ्नो छिमेकी सम्झिन्छ भने नेपालको अर्को छिमेकी चाइना हो भनेर रियलाइज इन्डियाले गरिदियो भने यसरी एक अर्कोसँग आशंका गर्नुपर्ने स्थिति छैन। फेरि इन्डिया र चाइनाकै सम्बन्ध डेभलप भएको छ, मैले देखिरहेको छु। Largest business partner of India China.
तर पछिल्लो दिनमा पाकिस्तान र चीनको व्यापार बढिरहेको छ, लगानी बढिरहेको छ, हामी त्यो विषयमा नै आउँछौँ। डाक्टर सुरेश राज चालिसे, अघि हिरणलाल श्रेष्ठले भन्नुभयो कि नेपाली कङ्ग्रेसले चाहिँ राष्ट्रियताको सवालमा डर गरेर उभिएको छैन, नाकाबन्दीको समयमा नाकाबन्दी पनि भन्न आँट गरेन भन्ने कुरा उहाँले राख्नुभयो।
होइन, नाकाबन्दीको बारेमा चाहिँ हाम्रो हेर्नु सेन्सिटिभिटी हो। हेर्नुहोस्, हाम्रो मैले भने दक्षिण जो छ हाम्रो चाहिँ भारत भनेको एउटा पुरानो समयदेखि एकदम नजिकको सम्बन्ध भएका हो। फेरि के भयो भनेदेखि त्यो बेलामा चाहिँ जुन घटनाहरू भयो नि गर्नेहरू चाहिँ मधेसका हाम्रै नेपालीहरूले गरिरहेको थियो है। त त्यसकारण चाहिँ नि यो सानातिना कुरामा जानुभन्दा पनि हाम्रो चाहिँ नि लार्जर नेसनल इन्ट्रेस्ट के हो त्यतातिर हेर्ने हाम्रो चाहिँ नि सोच
अब लार्जर नेसनल इन्ट्रेस्ट के हुनसक्छ? जस्तो यहाँले भन्नुभयो जस्तो अब बन्ने वाम गठबन्धनको सरकारले कसरी जानुपर्ने 1 2 3 मा भन्नु पर्यो भने
होइन। वाम मैले अघि नै भनिसकेँ के हो भनेदेखि अब हामी अपोजिसनमा रहन्छौँ, हाम्रो चाहना के छ भनेदेखि वाम गठबन्धनको जुन सरकार बन्छ त्यसले चीनसँग पनि भारतसँग पनि अत्यन्त राम्रो सम्बन्ध बनाओस् र त्यस प्रक्रियामा हाम्रो समर्थन हुन्छ उनीहरूलाई र त्यसले गर्दा नेपालले चाहिँ फाइदा पाओस्। तर के छ भनेदेखि नेपालको फरेन पोलिसी, अब हेर्नुहोस् नेपालको फरेन पोलिसी
राम्रो भन्नाले कस्तो सम्बन्ध विस्तार होस्? जस्तो अहिले चाहिँ चिनिया लगानीकर्ताहरू पनि यहाँ आउन चाहिरहेकै छन् धेरै मात्रामा लगानीमा होइन, जलविद्युतमा होइन, भारतीयहरू पनि आउन चाहिरहेका छन्, के गर्ने अब?
ठिक छ, ठिक छ। अब होइन, अब कम्पिट जसले गर्छ त्यसैलाई हामीले चाहिँ अगाडि बढाउने हो। जसले चाहिँ कम्पिटिसनमा आउँछ, जसले अगाडि गर्न सक्छ, हामीलाई नेपाललाई बढी फाइदा दिने कुराहरू गर्छ, त्यसैलाई अगाडि बढाउने हामीहरूले। होइन, फरेन रिलेसनको कुरामा तपाईँले कोही कुरामा म आउँदै थिएँ के भनेदेखि अहिलेसम्म
जस्तो केपी ओलीको सम्बन्ध चीनतिर ढल्केको छ भनेर तपाईँहरूको पार्टीको नेताहरूले भनिरहनु भएको छ,
होइन, उहाँ के भयो भने इतिहासमा पहिलोपल्ट उहाँ ओली प्राइम मिनिस्टर भएर चाहिँ चीन गएपछि 10 बुँदे सम्झौता गरेर आउनुभयो। त्योभन्दा पहिले कुनै पनि अरू चाहिँ नेताहरूले या प्रधानमन्त्रीले गर्न सकेको थिएन। त्यस कारणले गर्दाखेरि मान्छेलाई लागेको हुनसक्छ केपी ओली अलिकति चाहिँ चाइनासँग नजिक भएको हो कि भनेर। तर सुन्नुहोस्, नेपालको इन्ट्रेस्टको कुरा गर्दाखेरि यदि कुनै व्यक्ति होइन नेताले चाहिँ नि चाइनाको समर्थन ल्याएर चाहिँ नेपालको उन्नति गर्न सक्छ भने के हार्म हुन्छ त्यसमा? त्यसमा घाटा के छ? कुनै व्यक्तिले चाहिँ इन्डियाको समर्थन लिएर चाहिँ नेपालको इन्ट्रेस्टको कुरा गर्छ भनेदेखि नेपाललाई घाटा कहाँ हुन्छ त्यहाँ चाहिँ? त्यसकारण चाहिँ के हो भनेदेखि हाम्रा देशका नेताहरूले चाहे कुनै पनि पार्टीका होस्, नेपालको लार्जर इन्ट्रेस्टलाई चाहिँ नि फुलफिल गर्छ भनेदेखि चाहिँ नि त्यो लिडरलाई चाहिँ हामीले चाहिँ कमेन्ट गर्नुपर्छ या प्रशंसा गर्नुपर्छ।
भनेपछि अब हाम्रो सम्बन्ध चीनतिर विस्तार गर्दाखेरि आपत्ति हुँदैन।
होइन, किन? अफकोर्स, किन हामी अति नजिकभन्दा नजिक सम्बन्ध राख्नुपर्छ चीनसँग पनि, किन चीन आजको सुन्नुहोस्, होइन
तर भारतको टाउको दुखाइको विषय बन्न सक्छ नि त। जस्तो अब यहाँको हाम्रो व्यापार सबै कुरा चीनसँग हामी आश्रित हुन थाल्यौँ।
होइन होइन, मलाई सुन्नुहोस्, भारतको त्यो टाउको दुखाइको कुरा हुनु हुँदैन, मलाई लाग्छ हुँदैन पनि। किनभने आज चीन विश्वको तपाईँलाई चाहिँ नि दोस्रो के अरे विशिष्ट इकोनोमी अर्थतन्त्र भएको देश हो चाहिँ अमेरिकापछि है। र उसको के छ भनेदेखि चीनसँग पनि त हाम्रो पुरानो सम्बन्ध हो, हाम्रो प्राचीन समयदेखिको सम्बन्ध हो र त्यसलाई हामीले अहिलेसम्म निभाउँदै आएका छौँ। भारतसँग पनि हाम्रो अत्यन्त नजिकको सम्बन्ध छ है। त्यसकारण चाहिँ यो सम्बन्धलाई हामीले चाहिँ नि कन्टिन्युटी दिनुपर्छ। हुनसक्छ अरू नयाँ आयामहरू लिएर चाहिँ नि अरू नजिकता लिएर
जस्तो अब हाम्रो अघि उहाँले हिरण्यलाल श्रेष्ठले भन्नुभयो कि हाम्रो चाहिँ परराष्ट्र नीति चाहिँ पार्टीको नीति होइन, त्यो चाहिँ राष्ट्रिय नीति हुनु पर्यो, फरेन पोलिसी भनेको त्यो हुनु पर्यो।
होइन, उहाँले भनेको सुन्नु न, उहाँले भनेको सही कुरा हो, तर नेपाल अहिले पनि सङ्क्रमणकालमा छ। हेर्नुहोस्, सङ्क्रमणकालको एउटा ठुलो केही फेजहरू चाहिँ नि बन्द भएर गयो, जस्तै चाहिँ नि हाम्रो चाहिँ पिस प्रोसेस एन्ड गर्यो, अहिले 3 फेजको चाहिँ नि चुनाव हामीहरूले सम्पन्न गरायौँ, यो सङ्क्रमणकाल खत्तम हुँदै गएको हो। तर अहिलेसम्म पनि अब हेर्नु, स्टेबल गभर्मेन्ट हामीले चाहिँ 5 वर्षको लागि होस् भन्ने हाम्रो इच्छा हो। वाम गठबन्धनको 5 वर्ष लागि होस् न सरकार, तब त्यो हुन्छ हुँदैन थाहा छैन, अहिले अनसर्टेनिटी अहिले पनि छ चाहिँ नि, सरकार कस्तो हुन्छ त्यो पनि थाहा छैन। अब दुईटा पार्टी चाहिँ मर्ज गर्ने भन्ने कुरा भएको थियो, त्यही कुरोमा अहिले पनि अन्य छ दुईटै वाम गठबन्धनमा अहिले पनि। त के छ भनेदेखि यो सङ्क्रमण कालको चाहिँ नि then के हो भनेदेखि अहिलेसम्म हामी कन्सेन्सस हामीले रिच के अरे पुग्न सकेको छैनौँ थुप्रो इन्टरनेसनल इस्युजहरूमा। त्यस कारण चाहिँ मलाई लाग्छ अब आउने दिनहरूमा पार्टीहरू बिचको चाहिँ एउटा समझदारी कायम गरेर केही इस्युहरूमा हामीहरूले चाहिँ एउटा कन्सेन्सस चाहिँ डेभलप गरेर त्यो फरेन पोलिसी अगाडि लिएर हिँड्नुपर्छ।
दुईजना परराष्ट्रविदहरूले भनिसक्नुपछि तपाईँको धारणा के छ?
के सन्दर्भमा
तपाईँ एमाले पार्टीसँग निकट अर्थविद पनि भएको हुनाले अब कसरी जाँदाखेरि सबै पार्टीहरूलाई पनि समावेश गरेर, अघि पनि उहाँले भन्नुभयो फरेन पोलिसी भनेको एउटा राजनीतिक पार्टीको घोषणापत्र चाहिँ होइन, यो चाहिँ राष्ट्रिय सहमतिमा हुनुपर्छ, राष्ट्रिय स्वाभिमानमा केन्द्रित हुनुपर्छ होइन, यो कुनै पार्टीको मेनिफेस्टो होइन भन्ने कुरा चाहिँ हिरणलाल श्रेष्ठले राख्नुभयो। र अब नेपालको चाहिँ भोलिको दिनमा सम्बन्ध कसरी जाला, अथवा एमाले पार्टीलाई अझै पनि चीनसँग चाहिँ बिस्तारै सम्बन्ध बढाइरहेको भन्ने पनि आरोप छ होइन, र भारतलाई पनि कता कता त्यो एउटा त्रास छ।
होइन, अब सरले उठाउनु भएको कुरोलाई मैले अन्यथा भन्दिनँ होइन। राष्ट्रिय नीति त एउटै हुन्छ। अहिलेसम्म हामी त्यो मामलामा थोरै डिग्रीमा केही अघि पनि उहाँले कुरा गर्नुभएको थियो, डिग्रीमा केही यताउता छ। त्यो डिग्रीको कारणले गर्दाखेरि नेपाली जनता पनि विभाजित भएर कता हो कता हो के हो के हो भन्ने जस्तो तपाईँले सोसल मिडियाहरू आदि उदि हेर्नुभयो भने पनि त्यो कुरा देख्नुहुन्छ। त्यो डिग्रीमा पनि फरक हुँदैन भन्छु मैले चाहिँ, त्यसो भन्छु, डिग्रीमा पनि फरक हुनु हुँदैन। अब एउटै नीति बन्नुपर्छ र कहीँ कमजोरी छन् भने अझै पनि केही छन् भनेदेखि दुईटा पार्टीहरू, तिनवटा पार्टीहरू अथवा सबै पार्टीहरू बसेर र यो हो हामीले जाने चाहिँ भनेर एउटा फ्रेमवर्क तयार गर्नुपर्छ र त्यो भित्र जानुपर्छ भन्ने मलाई लाग्छ।
त्यो तयारी भइरहेको छ।
त्यो तयारी हुन्छ। जस्तो चाहिँ त्यो अहिले इपिजी ग्रुप भनेर जुन काम गरिराखेको छ नि त्यसैमा अर्को
तर हाम्रोमा के देखिन्छ भन्दाखेरि सरकार टिकाउनको लागि भोलि फेरि अर्को अभ्यास गरेको देखिन्छ।
दोस्रो कुरो चाहिँ अब चीनसितको सम्बन्ध बढेर जान्छ कि भारतले त्यति धेरै त्यस्तो एकदम चाहिँ नेपाल जस्तो देशको भारतको हिसाबले त चाहिँ 22 भागको एक भागको कुरो छ यहाँ होइन।
तर अघि यहाँले पनि यहाँहरूले कसरी भन्नु भने चीन चाहिँ नेपाल प्रवेश गर्दै दक्षिण एसियाको राजनीतिमा प्रवेश गर्न चाहिरहेको छ।
उसले त संसारै गयो, संसारमै प्रवेश गर्न चाहिरहेको छ। अफ्रिका गएर प्रवेश गरिसक्यो, अरू देशहरूमा पनि उसले प्रवेश गर्न चाहिरहेको छ।
भनेपछि भोलिको हाम्रो सरकारको सम्बन्ध सन्तुलितै हुन्छ।
अर्थतन्त्र जति बढ्दै गयो सन्तुलितै हुन्छ। अब एउटा चिजमा अहिले मैले
के भने घुमाउरो तरिकाको सम्बन्ध रहन्छ।
चाहिँ के भन्न चाहेँ यहाँ भने हिजोसम्म हामी पूर्वाधारको हिसाबले अत्यन्त कमजोर थियौँ। कमजोर भएको कारणले गर्दा धेरै डिपेन्डेन्सी भारतसँग जस्तो देखिन्थ्यो। किन यातायातको अब त्रिभुवन राजपथ एउटा मात्रै बाटो थियो, त्यही बाटोबाट चाहिँ यहाँ आउनुपर्ने, अरू कुनै चाहिँ जोडिने थिएन। बिस्तारै हामीले यतातिर यो कोदारी राजमार्ग जोड्यौँ, अब त्यस्तै गरी अरू राजमार्गहरू अब उत्तरतिरका पनि र दक्षिणतिरका पनि नयाँ नाकाहरू बनाउने, नयाँ बाटाहरू निर्माण गर्ने एकदम ठुला। त्यो दक्षिणमा हेर्नुभयो भनेदेखि त तपाईँले 8 लेनका बाटाहरू त्यो बनिरहेको छ। त्यसरी हामीले यो जाल जस्तो गरी अब देशको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर हामीले चाहिँ फैलाउँछौँ र त्यो सन्दर्भमा चीनसँग पनि हाम्रा जस्तो अब केरुङसितको रेल जोडिने कुराहरू आयो, त्योभन्दा बाहेक उता केमाथानकातिर सडक जोडिने कुराहरू आएको छ, यता हिल्सातिर पनि सडक जोडिने कुराहरू आएको छ। त्यो हिसाबले चाहिँ अब सम्बन्ध यातायात खास गरी कनेक्टिभिटीका सम्बन्धहरू चाहिँ उत्तरतिर चाहिँ बढ्छन्, किन दक्षिणतिर धेरै छ अहिले, उत्तरतिर कम छ। एक दुईवटा केही न केही हामीले थप्नै पर्ने हुन्छ, त्यहाँ थप्छौँ थप्छौँ। त्योभन्दा बाहेक अरू सम्पूर्ण परराष्ट्र नीतिको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो उत्तिकै हो। अझ भन्नुहुन्छ भनेदेखि सांस्कृतिक हिसाबले त भारतसँग हामी नजिक छौँ। हामीलाई चित्त दुखाइ त के छ भनेदेखि चाहिँ आफ्नो यति चाहिँ नजिकको मित्रलाई पनि बेला बेलामा चाहिँ अब अलिक बढी ह्याकुला मिचाइ गरे हो कि
भनेपछि चीनसँग हामी दुःख दिएको हो कि
दुखै दिया त अब त्यस्तो शब्द किन प्रयोग गर्नु, ह्याकुला मिचाइ गरे हो कि भने जस्तो हामीलाई लाग्छ र नेपाली जनतालाई लाग्ने गरेको।
हेकुला मिचाइ गरेको जस्तो लाग्छ यहाँहरूलाई?
होइन, यो मैले अघि भनिहालेँ नि, एउटा फेज थियो हेर्नुहोस् है, जब चाहिँ नि यो युपिएको गभर्मेन्ट थियो नि, त्यो बेलाको फरेन पोलिसी अलग र अहिलेको एनडिएको फरेन पोलिसी अलग छ है, देखिन्छ यो के अरे इन्डियाको सन्दर्भमा। एनडिए होइन, मलाई लाग्छ अहिले जुन एप्रोच भइरहेछ नि, अहिलेको एनडिए गभर्मेन्टको हेड मोदी है, उहाँले जुन एप्रोच गरिरहनु भएको छ नि, मलाई लाग्छ एउटा नयाँ सन्देश दिएर होइन, अब
भन्छ आशंका गर्नुपर्ने चाहिँ छ। मोदीको सम्बन्ध काङ्ग्रेससँग टाढेको हो,
नेपाली काङ्ग्रेस भन्नुभयो तपाईँले, होइन त्यस्तो होइन, उहाँहरूको व्यक्तिगत पार्टीसँग किन हुन्छ त्यस्तो? एउटा नेसनसँगको प्राइम मिनिस्टरको सम्बन्ध एउटा नेसनसँगको सम्बन्धित हुन्छ, त्यसकारण कुनै पार्टीसँग मलाई लाग्छ नजिक हुने या टाढा हुने कुरा जस्तो मलाई लाग्दैन, त्यस्तो मलाई लाग्दैन।
त्यस्तो छैन। अब अन्त्यमा के भन्नुहुन्छ थोरै मात्रै, अब एकदम भित्री नै कुरा क्या,
अब आइडियोलोजिकल्ली नरेन्द्र मोदीको पार्टी र सरकार र दृष्टिकोण चाहिँ दक्षिणपन्थी अझ हिन्दू धर्म मान्ने खालको छ, यी वामहरूको चाहिँ वामपन्थी विचारकै छ भने आइडियोलोजी फर्स्ट होइन, फर्स्ट प्र्याग्मेटिक रूपले आफ्नो आफ्नो इन्ट्रेस्टलाई प्रमोट गर्ने हो भन्ने कुराको प्रयोग यसपालिको भ्रमणले पनि पुष्टि गरेको छ। स्वराज्यको
तर त्यहाँ केही स्वार्थ छ कि यो यसपालिको सुषमा स्वराजको भ्रमणमा?
स्वार्थ बिना त मुभी हुँदैन।
तपाईँले भर्खर भन्यो मोदीको सम्बन्ध दक्षिणपन्थीतिर हुनुपर्ने, तर घुमाउरो तरिकाले चाहिँ वाम गठबन्धनसँग जोडिन खोजेको छ, शङ्का गर्ने ठाउँ छ।
अब यहाँको जनताले मतदाताले दक्षिणपन्थी एलायन्सलाई जिताइदिए भए दक्षिणपन्थीसँग हुन्थ्यो, अब वाम मोर्चालाई जिताइदिए पनि पछि उहाँहरूले त्यो सबै वर्किङ रिलेसन राख्नु पर्यो, त्यो रियलाइजेसन गर्यो र पुरानो मेथडले हुँदैन भनेर त्यो तरिकामा सुधार्न आयो, टेक्निक सुधार्यो।
पेलेर हुँदैन भने फकाएर काम दिउँ भनेर पठाइदिएन हो। त्यो उसको उद्देश्य, अब्जेक्टिभ, उसको सेक्युरिटी इन्ट्रेस्ट, अरू कुरा चेन्ज भएको छैन, मेथड चेन्ज भयो डिल गर्ने।
हस्,
यसैले हामीले आफ्नो इन्ट्रेस्ट हेर्नुपर्छ, उनीहरूले आफ्नो इन्ट्रेस्ट हेर्छन्, ब्यालेन्स अफ इन्ट्रेस्ट राख्नुपर्छ।
भनेपछि कूटनीतिक रूपमा फकाउने खालको फर्मुला भनौँ न नीति लिएको देखियो भन्ने नै कुरा होइन, कता कता त्यो देखियो। भोलिको दिनमा वाम गठबन्धन पार्टीले उत्ताउलो शैलीले भोलि भारत र चीनसँगको सम्बन्ध विस्तार गर्ने हो कि अथवा सुझबुझका साथ बुझेर नेपालको समृद्धि र विकासको लागि सम्बन्ध विस्तार गर्ने हो भन्ने देखिन्छ। भोलि राजदूतहरूलाई फिर्ता बोलाउने पठाउने यान त्यान गर्ने हुन्छ नि एकदम हतारमा, त्यो त हुँदैन होला।
अब राजदूत फिर्ता गर्ने नगर्ने भन्ने कुरो त एक दुईवटा टेक्निकल कुराहरू विविध कुराहरूले हुन्छन्, तर समग्र रूपमा त्यस्तो हुँदैन, उत्ताउलिएर जाने हुँदैन। एकदम सन्तुलित हिसाबले दुईटै छिमेकी देशसँग सम्बन्ध राखेर मूल केन्द्रबिन्दु चाहिँ नेपालको समृद्धिलाई राखेर जाने हो।
हस्, हस् त बिदा मागौँ। दर्शकवृन्द, हामीले अब पछिल्लो दिनहरूमा नेपालको भारत र चीनसँगको सम्बन्ध कसरी विस्तार होला र नयाँ बन्ने सरकारले, विशेष गरी वाम गठबन्धनको सरकार भोलिको दिनमा कसरी चाहिँ कूटनीतिक सम्बन्ध विस्तार गरेर जानु पर्ला, विशेष गरी चीन र भारतसँगको सम्बन्धको विषयलाई लिएर अन्तर्राष्ट्रिय मिडियाले पनि चासोको साथ हेरिरहेको अवस्था छ र परराष्ट्रविदहरूले पनि त्यसलाई घुमाउरो तरिकाले कूटनीतिक भाषाले जवाफ दिनुभएको छ। आजको जवाफलाई हामीले त्यसरी बुझेका छौँ। उहाँहरूले अलिक कूटनीतिक भाषा चाहिँ प्रयोग गर्नुभएको छ। नेपालको नीति नेपालको लागि हुनुपर्छ, न कि चीन न कि भारत भन्ने कुरा आएको छ र राष्ट्रिय स्वाभिमानलाई हेरेर परराष्ट्र नीति बनाउनुपर्छ। पार्टीको घोषणापत्रलाई हेरेर चाहिँ परराष्ट्र नीति चाहिँ बन्नु हुँदैन, त्यसले गर्दा दूरगामी असर पर्छ। हतारमा चाहिँ परराष्ट्र नीतिहरू परिवर्तन पनि गर्नु हुँदैन भन्ने कुरा पनि आएको छ। यहाँहरूले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण तरिकाले आफ्नो भाषा आफ्नो शैलीमा यहाँहरूले जवाफ दिनुभएको छ, यसप्रति हामी आभारी छौँ। आजका अतिथिहरू डाक्टर सुरेश राज चालिसे, हिरणलाल श्रेष्ठ, डाक्टर पुष्प कँडेल, यहाँहरू तिनजनाप्रति आभार व्यक्त गर्दै हामी यस्तै समसामयिक कार्यक्रम लिएर आउनेछौँ। दर्शकवृन्द, अबको सम्बन्ध कसरी विस्तार हुन्छ, नेपालको समृद्धि र विकासको लागि अब बन्ने सरकारले कसरी जनताको हितमा काम गर्नेछन् अथवा पार्टीगत हित र स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हित र राष्ट्रियता र स्वाभिमानको लागि काम गर्न सरकारहरू सक्छन् कि सक्दैनन् भन्ने चिन्ता र चासो व्यक्त भएको छ। यसको लागि आजका अतिथिहरूप्रति आभार व्यक्त गर्दै यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, हामी आभारी छौँ। यति भन्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।